More than 300 maybe.
C number, sir.
Maybe भन्नुभयो। ओके, यसको चाहिँ आन्सर नि यही होला। ठिक छ।
हजुर सर।
ल ओके, ग्रेटर देन 300 रहेछ। यो के हो त भन्दाखेरि च्यान्डलर्स इन्डेक्स भन्ने एउटा छ है, जसले चाहिँ के को लागि चाहिँ अब गराउँछ त भन्दाखेरि के को बारेमा बताउँछ भन्दाखेरि यो भनेको चाहिँ अब हुकवर्मको एग चाहिँ कति छ त 1 ग्राम अफ स्टुलमा भन्ने कुरा चाहिँ च्यान्डलर्स इन्डेक्सले बताउँछ कि, जसले गर्दाखेरि चाहिँ त्यो कुनै पनि एउटा सर्टेन एउटा कम्युनिटीमा अथवा एउटा एरियामा चाहिँ जुन यो हुकवर्मको प्रेजेन्स चाहिँ कस्तो छ त भन्ने कुरा चाहिँ अल ओभर प्रिभेलेन्सको बारेमा थाहा पाउनलाई मद्दत गर्दो रहेछ भन्ने तरिकाले बुझ्ने है। यो भनेको कसो रहेछ अरे, number of hookworms egg in 1 gram of stool है। जस्तो कि अब के छ त भन्दाखेरि एन्काइलोस्टोमा डिओडेनालीले कति एग प्रड्युस गर्छ थाहा छ? 10,000देखि लिएर 30,000सम्म एग बनाउँछ पर डे है। ठिक छ। अब के भइदियो त कुराकानी भन्दाखेरि ग्रेटर देन 300 एग पर ग्राम भयो भने यो के हुन्छ अरे, पब्लिक हेल्थ प्रब्लम भइदो रहेछ भन्ने कुरा छ है। समग्रमा यो भनेको के रहेछ त, फेरि पनि यसले के को लागि हेल्प हुने भयो च्यान्डलर्स इन्डेक्स भन्ने, measures prevalence of hookworm infection in community यो छ। अब यो च्यान्डलर्स इन्डेक्स चाहिँ अब यस्तो हुन्छ भन्ने कुरा कसरी थाहा भयो अथवा यसलाई कसरी निकाल्ने त भन्ने कुरा तपाईँहरूलाई त्यस्तो लाग्छ भने एउटा के बुझ्नुपर्छ, Chandler's index C equals to V by M भन्ने फर्मुला छ। भी भनेको variance of parasite count among host हो, भी भनेको त्यस्तो रहेछ। अनि एम भनेको mean parasite count per host हो। यो कुराहरू चाहिँ रहेछ। ठिक छ, बुझ्दै हुन्छ कि कुराकानी कस्तो भइरहेछ?
बुझिरहेछौँ सर।
ल अर्को क्वेसनतिर जाउँ है। ल त incubation period of Plasmodium falciparum is कति होला?
9 to 12.
ल ल मलाई भनिदिनु अब इन्क्युबेसन पिरियड भनेको के हो?
कुनै पनि माइक्रो अर्गानिजम चाहिँ बडीमा इन्ट्री भएदेखि उसको साइन सिम्टम नदेखि देखिने दिनसम्मको पिरियड।
कुनै पनि प्याथोजेन हाम्रो शरीरमा इन्ट्री भयो अनि त्यस पछाडि सिम्टम्स कहिलेसम्म देखाउँछ त, हो त बेलासम्मको फेजलाई के भनियो?
Incubation period sir.
यसलाई कसरी डिफाइन गर्न सक्यो त्यस्तो भए भन्नु त? इन्क्युबेसन पिरियड भन्नाले एउटा interval of entry of an infectious agent into body, अनि जसमा चाहिँ अनि फर्स्ट एपियरेन्स अफ सिम्टम्स हुन्जेलसम्म होइन। Time between entry of an infectious agent, एउटा दुइटा यो के
हो sir.
भएन।
अरे सोधिरहेको हुन्छ है। Into body and appearance of first sign or symptoms of disease. ल ओके, कति रहेछ यो पी फ्याल्सिपेरमको भनिदिनु त?
9देखि 12।
9देखि 12 सर।
ल 9देखि 12 दिन रहेछ। ल ओके, 9देखि 12 दिन। ल अब के के कुराहरू थाहा हुनुपर्छ ल। यो के को हो? प्लाज्मोडियम फ्याल्सिपेरमको भने त हामीलाई थाहा भइसक्यो होइन। यसको एभरेजमा कति डेज हुन्छ थाहा छ? 12 डेज भन्नु न खै त। जसलाई के भनिन्छ? Most dangerous species of Plasmodium कुन हो?
Plasmodium vivax.
Plasmodium vivax.
हो र फ्याल्सिपेरम होइन, फ्याल्सिपेरम होइन।
Plasmodium
अनि यसको अर्को फिचर के छ?
falciparum.
सर्टेस्ट इन्क्युबेसन पिरियड हुन्छ हुँदैन यसको? ल यो कुरा त थाहा हुनुपर्छ है, अरू थाहा नभए यति सम्झिने। ल याद गरिहालौँ त। प्लाज्मोडियम फ्याल्सिपेरम भनेको मोस्ट डेन्जरस स्पेसिस रहेछ, सँगसँगै ल्याएर इन्क्युबेसन पिरियड सर्टेस्ट हुने पनि यसकै हो। मैले त्यही भएर यहाँ मिल्दोजुल्दो यहाँ अप्सनहरू राख के अरे यो के अरे यो अरू पनि इन्फर्मेसन आओस् भनेर यहाँ राखिदिएको छु। 8देखि 17 दिन भनेको प्लाज्मोडियम भाइभेक्सको, जसको कति छ त यो एभरेजमा भन्नुपर्दा 14 दिन हो। यसैलाई के भनिन्छ? मोस्ट कमन इन नेपाल हो कि होइन? खै त। ल अब लङ्गेस्ट इन्क्युबेसन पिरियड हुने स्पेसिस कुन हो भन्दा प्लाज्मोडियम मलेरी। इन्क्युबेसन पिरियड कति रहेछ? 18देखि 40 दिन हो कि होइन?
हो।
ल 28 दिन एभरेजमा है लङ्गेस्ट इन्क्युबेसन पिरियड हुँदो रहेछ। ल अनि अर्को कुरो 16देखि 18 दिन के को हो? कुन स्पेसिसको हो? ल छिटो भन्नु त। खोइ त, किन हामी अलमल्ल पर्छौँ? सबै भइसक्यो, कुन आउन बाँकी होला? प्लाज्मोडियम ओभेल भन्नु न कम्तीमा 17 दिन यसको एभरेजमा।
Plasmodium.
ल यो चाहिँ नेपालमा पाइँदैन, not found in Nepal. एउटा प्लाज्मोडियम नोलेसी भन्ने पनि छ हो, जसको 9देखि 12 दिन हुँदो रहेछ, एभरेजमा 10 दिन भनेर सम्झ्यौँ न है। ठिक छ,
हजुर सर।
यति कुराहरू कम्तीमा थाहा हुनुपर्छ है। ल अर्को क्वेसन हेरौँ, which disease can be transmitted by bat?
Rabies sir.
हो
Rabies.
Rabies.
साथीहरूको मिल्यो है। ल अब रेबिज के केले सर्छ त, के केले गर्दाखेरि ट्रान्समिट हुन्छ त भन्ने कुरा हो। एउटा त मेजर भनेको डग हो, डग्सले, क्याटले, क्याटल, फक्स, ब्याट नै पनि हो है।
फक।
ल इन्फेक्टेड हुनु पर्यो, इन्फेक्सन उसमा छ, त्यो भाइरस डेभलप भएको छ भन्ने हुन्छ।
इन्फेक्टेड एनिमलहरू।
उसमा चाहिँ कहाँबाट आयो त फेरि?
जस्तै अब ल डगले सार्छ अरे रेबिज, अनि त्यो डगमा चाहिँ कहाँबाट आयो त? उसलाई पनि कसैले टोकेर अथवा सेलाइभाबाट सरेर होइन र?
हो सर, यो स्यालहरूबाट भयो, यस्तोबाट हुन्छ।
अर्को कुकुरले के गरेर?
अर्को यो स्याल हुन्छ नि सर, स्यालहरू के भन्छन् यसलाई, त्यहाँबाट पनि सर्छ सर तिनीहरूलाई, डगलाई।
ठिक के छ भयो? भयो साथीहरू? ल हामीले के भनेको थियौँ त भन्दाखेरि अब यो रेबिजको कुराहरू ल भइ नै हाल्यो होइन। अब मलेरिया चाहिँ केले सर्छ? एनाफिलिस मस्किटोले है।
म
यो छिटो भन्नु, सेन्ड फ्लाइले होइन र? यो केले गर्दा हुन्छ ट्रेन्च फिभर? बाटोनेला क्विनाटा। केले गर्दाखेरि हुने हो यो? Spread by body lice, sorry bacteria है यो।
ट्रेन्च फिभर भने कस्तो खालको फिभर हो सर?
ट्रेन्च फिभर भन्ने
हजुर।
अब खासमा यस्तो हो, बडी लाउसले गर्दाखेरि चाहिँ विशेष गरी हुन्छ। अब यसमा चाहिँ कस्तो खालको हुन्छ त भन्दाखेरि यो चाहिँ अब सोल्जरहरूमा चाहिँ होइन यो भेटेको थियो क्या पहिला हो। अनि अब जस्तो कि के हुन्छ त भन्दाखेरि अब यसको इन्क्युबेसन पिरियड भनेको अब सर्ट नै हुन्छ, अनि फिभर चाहिँ एकदम हाई ग्रेडेड फिभर आउँछ, अनि अब लेग पेन, हेडेक, डिजिनेसहरू हुनेदेखि लिएर चाहिँ अब धेरै कुराहरू हुन्छ। जस्तै अब जो चाहिँ अब होमलेस थियो होइन, जस्तै अब घरदेखि बाहिर भइसकेपछि जसको चाहिँ अब हाइजिन मेन्टेन हुँदैन, अनि त्यस पछाडि चाहिँ अनि अब यो कुराहरू हुने गर्छ। विशेष गरी क्राउडेड एरियामा चाहिँ अब बडी लाइसले एफेक्ट गर्यो भने चाहिँ अब यो हुने हो कि बडी लाइसले चाहिँ बाटोनेला क्विनाटा भन्ने ब्याक्टेरिया के अरे ट्रान्समिट गर्छ, त्यो भइसकेपछि फिभर आउने हुन्छ है त। यो त्यस्तो त तर ठुलो यो समस्या चाहिँ हुन्न फेरि यसले गर्दा। ल अब फिभर चाहिँ कति आउँछ भन्नुहुन्छ भने म्याक्सिमम् 100-200 आउन सक्छ है। ल रितमनले बुझ्नुभयो?
बुझेँ सर।
ल अब अर्को चाहिँ के छ त भन्दाखेरि यो ब्याट भनेको चाहिँ के हो त भन्दाखेरि नोन रिजर्भियर हो है अफ रेबिज भाइरस। ल अब यो ब्याटबाट कसरी सर्छ त भन्नुहुन्छ होला। यो भनेको चाहिँ अब यदि कसैलाई अब टोक्दाखेरि नै हुने हो, टोक्दाखेरि सँगसँगै ल्याएर चाहिँ अब स्क्र्याचेसहरू चाहिँ भएको एरियामा अनि त्यो सेलेभा चाहिँ ब्याटको सेलेभा पऱ्यो भने त्यसरी सर्छ है। ब्याटले चाहिँ यो के भन्छ अरे यो रेबिज मात्रै अब मात्रै सार्ने भन्दा नि अरू अरू जस्तै के के सार्न सक्छ भन्दाखेरि can also transmit Ebola, थाहा छ इबोला? सार्स कोभिड कोभ 2 है त, त्यो चाहिँ सार्न सक्दो रहेछ। ल ठिक छ यहाँसम्म।
हजुर सर, ठिक छ।
ल अर्को क्वेसन हेरौँ। ल हेरौँ नि त है त। ल the drug useful in AIDS के होला?
जिडोबुटाइन। जिडोबुटाइन।
जिडोभुडिन, यही हो भन्नु त।
जिरो।
त्यही हो, त्यही हो सर।
जिडोभुडिन। ल, यो भनेको एउटा के हो त? एन्टी रेट्रोभाइरल ड्रग हो भन्ने तरिकाले बुझ्नु पर्यो। एन्सर जिडोभुडिन नै हो है। ड्रगको नामहरू अनेक हुन्छ। ल, अब तपाईँहरूले चाँडै अब फार्माकोलोजी पनि पढ्नुहुन्छ है, 18 गतेदेखि हुन्छ है क्लास तपाईँहरूको। ल, एन्टी रेट्रोभाइरल ड्रग के के हुन्छ अरू? टेनोफोभिर, ल्यामिभुडिन हो। अरू के के थाहा छ हामीलाई भन्नु त? खै त भन्नुभएको। अब मोस्टली टेनोफोभिर ल्यामिभुडिन चाहिँ अब एड्सको लागि हो, अनि जिडोभुडिन कम्बिनेसनमा दिन्छ। अर्को के दिइन्छ भन्दाखेरि एउटा ग्याप भयो त, त्यही भन्न आँटेको थिएँ। ल,
सर यो चाइल्ड र सर चाइल्ड र एडल्ट जस्तै दिन्छ सर, एउटै ड्रग्स दिन्छ।
डुलेट ग्राभिर। ड्रग्स दिने त एउटै नै हो। अब यसमा कस्तो छ भन्दाखेरि फर्स्ट लाइन भनेको टेनोफोभिर र लेमिभुडिन हो, अनि कम्बाइन्ड ड्रग चाहिँ टेनोफोभिर लेमिभुडिन, अनि पछि अब डुलेट ग्राभिर पनि चलाइन्छ है त।
डोज
अब स्पेसल्ली अब चिल्ड्रेनकै लागि भनेर चाहिँ पेटाको युजको लागि चाहिँ यो डुलेट ग्राभिर चलाइराखेको हुन्छ, अब बडी वेट अनुसार होइन।
सर डोज त कम हुन्छ होला है, कम बढी हुन्छ होला है कि डोज एउटै हुन्छ सर?
हजुर, डोज त कम बढी भइहाल्छ नि, वेट अनुसार हुन्छ त,
डोज कम बढी हुन्छ। ए ओके सर.
वेट अनुसार हुन्छ नि त। ल, त्यो कुरा छ। अब इन्टरफेरोन भन्ने के होला? Used in viral infection, that is hepatitis B अनि सीमा चलाइँदो रहेछ है। भिडाराबिन भन्ने युज फर हर्पिस सिम्प्लेक्स अनि
Varicella.
भेरिसेला जोस्टर इन्फेक्सन भएको अवस्थामा है। ल, एजाथियोप्रिन भन्ने यो चाहिँ विशेष गरी अर्ग्यान ट्रान्सप्लान्टेसनहरूमा कुनै पनि अटो इम्युन डिजिज छ भने हुँदैछ अवस्थामा है त। ठिक छ, Organ transplantation and autoimmune disease. ल, Question number 35. The best prevention for tetanus is A. Immunoglobulins, B. Anti-tetanus serum, C. Antibiotics, D. Active immunization. के होला?
Active immunization sir, D number.
हो
B sir, anti tetanus serum.
हो।
Active immunization.
मैले त डी लगाएको थिएँ सर।
ल, अनि एन्सर के रहेछ थाहा पाउनुभयो?
त्यही डी नै हो सर।
ल, डी नै हो। अब एक्टिभ इम्युनाइजेसन मेन गरी अब दिइसकेपछि त योभन्दा अर्को बेस्ट प्रिभेन्सन त के हुन्थ्यो होला र है? ट्रिटमेन्टको लागि मात्रै एन्टिटिटानस सेरमहरू चलाइन्छ है, कसले भन्दै हुन्थ्यो। ल, अनि एन्टिबायोटिक्सहरू चलाइन्छ? चलाइन्छ कि चलाइँदैन? यो चाहिँ के को लागि दिइन्छ भन्दाखेरि ब्याक्टेरियल ग्रोथहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि दिइन्छ, तर टिटानसलाई प्रिभेन्ट चाहिँ गर्दैन है।
अब टिटानस भनेको के हो त भन्दाखेरि ब्याक्टेरियल डिजिज। त्यो भइसकेपछि only controls bacterial growth है। ल अब मलाई अब तपाईँहरूले के भनिदिनुहोस् त भन्दाखेरि एक्टिभ इम्युनाइजेसनको कुरा गरिसकेपछि अब टिटानसको इम्युनाइजेसन सेड्युलको कुरा नगरेर त भएन है। यसमा के कुराहरू छ मलाई भनिदिनु त। यो भनेको कुन तरिकाले दिइन्छ? डिपिटी, हेपाटाइटिस बी अनि एचआइभी भनेको पेन्टाभ्यालेन्ट हो कि होइन?
हो सर।
पेन्टाभ्यालेन्ट भ्याक्सिनेसन दिँदो रहेछ। यो कहिले कहिले दिइन्छ भन्नु त? मैले दिने एज सोध्दैछु।
6, 10, 14 weeks.
ल 6, 10th अनि 14th weeks. Dose के छ छिटो भन्नु न, किन तपाईँहरू लोसे पारामा कोही पनि बोल्नुहुन्न, एकजना दुईजना बोल्नुहुन्छ।
0 point dose 0.5 sir. 0.5।
ल 0.5 ml दिइन्छ हो।
आइडी।
कुन रुटबाट
आइडी हो सर। आइडी हो सर।
हो र?
आइडी हो कि सर? I'm confuse.
ल के लाग्छ अरू साथीहरूलाई?
ID.
Okay.
ID हो र?
I am. I am, sir.
Intramuscular है। ल त्यसै गरी कहाँ दिइन्छ भन्दाखेरि साइट भनेको लेफ्ट थाई रिजनमा हो।
IM.
ल अरू के छ? ल यो कुराहरू चाहिँ सम्झिने। ल नेक्स्ट क्वेसनतिर जाउँ। Secondary attack rate refers to अरे।
Sir,
हजुर
sir, vaccine दिइसकेपछि टिटानस हुँदैन भन्ने हुन्छ र? टोटल्ली कन्ट्रोल गर्न सकिन्छ टिटानसलाई बच्चाहरूमा अथवा पछि झन्?
होइन, हुन त सक्छ पछि गएर, तर अर्ली टिटानस जस्तै अब के अरे अब टिडी किन दिइन्छ त अब प्रेग्नेन्ट वुमेनलाई भन्दाखेरि अब आमालाई पनि होस् बच्चालाई नै होस्, अब पछि अब कर्डहरू क्ल्याम्पिङ गरेको बेलामा होइन, हो त्यस्तो बेलामा अब न्युनेटल टिटानसको अब चान्स हाई हुन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि त्यसरी दिइन्छ।
हजुर।
अनि अर्ली स्टेजमा प्रिभेन्ट होस् बच्चालाई भन्नको लागि हो होइन, यतिखेर दिनु भनेको नि प्रिभेन्सनको लागि मात्रै हो, तर अब पछि अब नहुने भन्ने चाहिँ छैन। त्यही भएर त अब हामी छुट्टै अब टिटानस भ्याक्सिनेसन अनि बाहिरबाट दिन्छौँ त। अनि त्यस्तो कुनै अब घाउहरू अब होइन, खिया लागेको कुरामा के अरे खिया लागेको कुराले काट्यो भने, काँटीले घोच्यो भने, अथवा केहीले हतियारले काट्यो, बाटोमा लडियो भने त्यो खिया लागेकोले मात्रै हुन्छ भन्ने होइन है। त्यहाँ क्लोस्ट्रिडियम ब्याक्टेरिया हुनसक्छ, तर बाहिर हामी कहीँ लड्यौँ, स्क्र्याच भयो भने माटोबाट सर्ने हो नि त खासमा त, यो त माटोमा बस्छ नि त यो क्लोस्ट्रिडियम टिटानी एजेन्ट।
सर, यसको सर, यसको मेन सोर्स नै सोइल हो सर, सोइल अफ सोर्स भन्छ नि यसलाई, त्यही।
हो त, सोइल नै हो, सोइल हो।
Okay sir.
त्यही भएर त्यही त मैले के भन्छु भने हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि काँटीले घोच्यो भने अनि अब केले काट्यो भने भन्छौँ नि, तर हामी माटोमा काम गर्दैछौँ, सामान्य केहीले अब कोपारो होइन है, अब काँटीले घोच्दा अथवा माटोमा काम गर्दा केहीले झिकाहरूले घोच्दा त भइ नै हाल्यो, अनि लडियो बाटोमा स्क्र्याच भयो होइन, त्यहाँ माटोहरू यताउता स्यान्डहरू अब त्यहाँ ओन्डमा पर्न सक्छ, अनि हो अनि क्लोस्ट्रिडियम टिटानी त्यसरी सर्न सक्छ है।
हजुर। ओके सर। हस् सर। सर, डगले टोक्दा पनि दिन्छ नि यस्तोहरूमा टिटानसहरू सुरुमा?
डगले टोक्दा नि दिइन्छ दिन चाहिँ, त्यो पनि प्रिभेन्सनकै लागि हो। जस्तै अब स्क्र्याच भइसकेपछि त्यहाँ पनि अब सर्न सक्छ भनेर डगले चाहिँ सार्छ भन्ने चाहिँ होइन, तर बाहिरबाट अब खुल्ला त्यो टोकेको ठाउँमा त एकछिन त ऊ भयो नि त, वुन्ड भयो नि त, अनि यदि अब सोइलहरूको कन्टामिनेसन भएर हो त्यसरी अब सर्छ भने स्क्र्याच भइसकेपछि त्यो खुल्ला भयो कि जे पनि सर्नलाई, हो त्यसरी बुझौँ न।
हजुर सर। Okay sir.
ल सेकेन्डरी एट्याक रेट भनेको के हो भन्नु त?
Communicability.
Communicability sir.
सर्छ, कतिको सर्छ भन्ने कुरा हो। मिनिङ चाहिँ के रहेछ सेकेन्डरी एट्याक रेट भनेको?
B number sir, communicate.
त्यही त, अलिकति मलाई थोरै जस्टिफाई गर्नु न। यो भनेको इपिडेमियोलोजीको एउटा के हो त भन्दाखेरि एउटा मेजर गर्ने टुल जस्तै नै भयो, जसमा चाहिँ के छ त भन्दाखेरि एउटा व्यक्तिले जस्तो कि कस्तो हो त भन्दाखेरि जस्तै एउटा डिजिज अब एउटा व्यक्तिमा भइसकेपछि होइन, अनि त्यसरी अब अर्को व्यक्तिलाई सार्न सक्ने अब रेट चाहिँ कस्तो छ त भन्ने कुरा हो कि होइन, कतिको छिटो सर्छ त भन्ने कुरा यो हामी डिटेलमै पढ्छौँ है त। अब प्रत्येक डिजिजको हुन्छ, अब 90% हुन्छ चिकन पक्सको है। ल भनेपछि यो केसँग रिलेटेड भयो त भन्दाखेरि सर्न सक्ने कुरा भयो, त्यही भएर कम्युनिकेबिलिटीको कुराहरू गरिन्छ। ल यो सिभिरिटी भनेको चाहिँ कतिको सिभियर छ त भन्ने कुराहरू चाहिँ केस फेटालिटी रेटले हेर्छ है। यो चाहिँ ब्राकेटमा लेख्दा पनि हुन्छ केस फेटालिटी रेट भनेर। अनि फेटालिटी भनेको चाहिँ अब डेथसँग रिलेटेड कुरा भयो। इन्फेक्टिभिटी भन्नु त, प्याथोजेनले होस्टलाई इन्फेक्ट गर्ने चान्स कतिको छ त? इन्फेक्ट्स होस्ट भने हो त्यो कुरालाई इन्फेक्टिभिटी भन्दो रहेछ भन्ने कुरा बुझ्ने है। ल ठिक छ, हामी अगाडि बढौँ।
Okay sir.
ल ओके, ल question number 37, the monitoring of blood pressure is which type of prevention? ल भन्नु,
प्राइमरी हो सर।
भन्नु।
Primordial sir.
Secondary.
Primordial,
primary हो।
Secondary.
Primordial भन्नतिर लाग्नुभयो तपाईँहरू। किन मोनिटरिङ गरिन्छ, किन दिने पछि ब्लड प्रेसर हेर्नु त, के को लागि हेर्नु? Early detection and early diagnosis के हो भन्नु त?
कम बढी सर।
अनि हामीलाई थाहा छैन र अर्ली डिटेक्सन भन्ने बित्तिकै केतिर गयो? Screening, early detection, early treatment, खै त अनि यति कुरा विचार गर्ने है। एसबाट स्क्रिनिङ, एसबाट सेकेन्डरी, एस र एस रिलेट गर्ने। स्क्रिनिङ भनेको के हो? अर्ली डिटेक्सन, अर्ली डायग्नोसिस, सबैजना टिप्नु त, यो थाहा नहुन पनि सक्छ। अर्ली ट्रिटमेन्ट, सबै कुरा भनेको सेकेन्डरी लेभल अफ प्रिभेन्सनमा पर्छ है, बुझ्नुभयो?
हजुर।
अनि खै त अनि प्रिमोडियलमा त के हुन्छ त भन्दाखेरि यो रिस्क फ्याक्टरहरू देखा पर्नुभन्दा अगाडि नै गरिने कुरा पो हो त। जस्तै promoting of healthy lifestyle from childhood, बच्चैदेखि चाहिँ राम्रो हेल्दी लाइफ स्टाइल चाहिँ गराइयो भने यो भनेको प्रिमोडियल लेभल अफ प्रिभेन्सनको एउटा बेस्ट इक्जाम्पल हो। अनि हामीले एनसिडीलाई प्रिभेन्ट के अरे best for NCD prevention is which level of prevention ल भन्नु त? नन कम्युनिकेबल डिजिज प्रिभेन्सनको लागि बेस्ट प्रिभेन्सन कुन हो? खै त
प्राइमरी हो सर। प्रमोटिङ।
के भन्नुभयो?
प्रिमोडियल नै हो सर। न सुरु।
हजुर,
Primary, sir.
Primary.
मैले के भन्दै थिएँ? एनसिडीको कुरा होइन,
हजुर।
प्राइमेरी रिस्क फ्याक्टर देखेपछि चाहिँ अनि बल्ल गर्नु। रिस्क फ्याक्टर देखेपछि त जे पनि हुनसक्छ नि त।
प्रिमेटिभ।
प्रिमोडियल है, Best for NCDs prevention, risk फ्याक्टरै देखा नपराउनु पो राम्रो कुरा हो त।
हजुर sir.
भर्सक हामी एकदम जोगिन खोज्ने हो क्या, रिस्क फ्याक्टरसँगै पनि वरिपरि नहुने पो हो त। विचार गरौँ है। ल, प्राइमेरीमा भनेको त अब तपाईँहरूलाई थाहा हुनुपर्छ, यसमा भनेको अब स्पेसिस प्रोटेक्सन र हेल्थ प्रमोसन पर्छ है। टर्सरीमा भनेको यो भनेको चाहिँ अब कुनै पनि कम्प्लिकेसन डिसेबिलिटीहरूलाई प्रिभेन्ट गर्ने हो कि होइन?
हो sir.
Prevents complication and disability. ल ल, अर्को क्वेसनतिर जाउँ।
सर प्राइमरी भन्ने भने के भन्नुभयो सर? रिस्क फ्याक्टर देखिएपछि भन्नुभयो सर? प्राइमरी भनेको।
ए प्राइमेरी भनेको चाहिँ रिस्क फ्याक्टर देखा पर्नु तर डिजिज देखा पर्न बाँकी हुँदाखेरि गरिने level of prevention.
Okay, sign and symptom complete देखापछि हुन्छ सर त्यस बेला?
Sign and symptoms नै आएको हुँदैन नि, डिजिज नै देखा परेको हुँदैन।
ए ओके सर।
डिजिज रिस्क फ्याक्टर भनेको के हो त भन्दाखेरि कारक तत्त्व क्या। स्मोकिङले के हुनसक्छ त भन्दाखेरि लङ क्यान्सर हुनसक्छ। स्मोकिङ एउटा रिस्क फ्याक्टर अफ के हो? लङ क्यान्सरको।
क्यान्सर।
लिभर सिरोसिसको लागि एउटा रिस्क फ्याक्टर के होला?
हजुर।
अल्कोहोलिजम।
अल्कोहल।
ल, स्किन क्यान्सरको रिस्क फ्याक्टर के होला? धेरैवटा छ। डाइरेक्ट अब अल्ट्राभायोलेट रेजहरूसँग एक्सपोज हुँदा अथवा कुनै पनि केमिकल हजार्ड होइन। त्यसै गरी भनेको के छ त होइन, पोल्युसन भयो, हो त्यस्ता कुराहरू भनेको के हो त?
हजुर।
रिस्क फ्याक्टर हो क्या सबै। केले गर्दाखेरि चाहिँ डिजिज लगाउँछ त? कुनै पनि डिजिज हुनको लागि त एउटा रिस्क चाहिएन र?
हजुर सर।
हो त्यस्तो कुराहरू हो नि त। ल ल, अर्को question, question number 38। The modern epidemiology refers to A study of incidence of disease, B study of health services, C study of prevalence of disease, D study of morbidity of disease. भन्नु त।
Study of health services.
हजुर,
Study of health services.
त्यही हो। ल, हेल्थ सर्भिस बारेमा चाहिँ केले डिल गर्दो रहेछ त भन्दाखेरि मोडर्न इपिडेमियोलोजीले गर्दो रहेछ भनेर बुझ्नु पर्यो। अब इन्सिडेन्स अफ डिजिज केले हेर्छ? क्लासिकल इपिडेमियोलोजी। इपिडेमियोलोजीको पनि टाइप्स है, हामीले पढ्छौँ ल। प्रिभेलेन्स अफ डिजिज केले स्टडी गर्छ? डिस्क्रिप्टिभ इपिडेमियोलोजीले। ल ठिक छ, खै त ठिक छ पनि भनौँ न।
ठिक छ सर।
ल क्वेसन नम्बर 39 हेरौँ नि त। ल, which method is use for HIV pretest counselling भन्नु त। ल हेल्थ एजुकेसनतिर क्वेसन आयो, पढिसकेको कुरा ल भन्नु, सबैजनाले भनौँ, ट्राई गरौँ।
Individual approach.
Individual.
B number छ individual approach.
B number, sir. Individual approach.
Individual approach हो।
हजुर सर।
ल इन्डिभिजुअल नै त हो नि, किन पनि त इन्डिभिजुअल? यो ग्रुप एप्रोच भनेको त फर जेनरल अवेरनेस है, जेनरल अवेरनेसको लागि ग्रुप एप्रोच हुँदो रहेछ। हेर्नु, सामान्य अवेरनेसको लागि।
तर एक खालको चाहिँ के मेन्टेन हुन्छ त भन्दाखेरि अब एचआइभी प्रिटेस्टको कुराहरू त काउन्सिलिङ त यत्तिकै अब धेरैजनामा गर्न मिलेन, प्राइभेसीको कुरा हुन्छ त्यहाँनिर हो। त्यसै गरी चाहिँ अब इमोसनल सपोर्टको कुराहरू हुन्छ हो। यो सबै कुराहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ इन्डिभिजुअल एप्रोच नै छानिन्छ है। ल ल यो कुराहरू चाहिँ रहेछ भनेर बुझ्ने। मास मिडिया त हुने कुरै भएन, बरु क्याम्पेन एचआइभी प्रिभेन्सन क्याम्पेनहरू चलाउनलाई चाहिँ मास मेथड हुनसक्छ नि।
Yes sir.
त्यसरी बुझ्नु है। ल अर्को क्वेसन हेरौँ। Health post in-charge is a भनेको छ, के होला?
Formal leader.
Formal leader हो sir, formal leader.
Elected leader होइन, पोलिटिकल लिडर पनि होइन, त्यहाँ कुनै पनि अब सङ्गठन बनाएर है अब त्यहाँनिर चाहिँ अब भोट माग्नु पर्ने छैन, त्यो कुरा त हुँदै भएन, दुइटै भएन।
Formal
इन्फर्मल लिडर भनेको फेरि इन्फर्मल भन्न पनि मिलेन है। त्यो भएको कारणले गर्दाखेरि के हो त भन्दाखेरि एउटा हेल्थ सर्भिसमा अपोइन्ट भइसकेपछि हेल्थ सिस्टममा केही न केही अब सुधार गर्नको लागि सँगसँगै लाएर चाहिँ के छ त भन्दाखेरि स्टाफहरूलाई सुपरभाइज गर्ने कुराहरू सबै कुराहरू चाहिँ कसको काम भयो त?
फर्मल लिडरको।
Managing health services, supervising staff अनि इम्प्लिमेन्टिङ हेल्थ प्रोग्राम्स, यो सबै कुराहरू के हुँदो रहेछ त? यो भनेको एउटा ख्यालठट्टा पोजिसन होइन है, अफिसियल पोजिसन नै मानिन्छ है त। कसले अपोइन्ट गर्ने हो? आवश्यकता अनुसार हेल्थ सिस्टमले नै हुन्छ है त। त्यो भएको कारणले गर्दाखेरि एउटा एक खालको फर्मल लिडर हो भन्ने तरिकाले बुझौँ। ल अर्को क्वेसन हेरौँ। ल question number 41, the disease transmitted by Aedes mosquito causes. भन्नु भन्नु
Dengue.
All of the above.
All of the above. Dengue.
होइन र? येलो फिभर केले गर्दा हुन्छ? एडिस एजेप्टीले, ठिक छ।
हजुर सर।
डेङ्गु,
Dengue पनि त्यसैले।
Aedes aegypti.
Dengue पनि एडिस एजेप्टी र केले? एडिस एल्बोपिक्टस। धेरैवटा यो स्पेसिस छ है एडिसको। अनि यो चिकनगुनिया फिभर भन्ने यो पनि एडिसले नै हो, तर के केले हो?
त्यो पनि
सेम हो है। ल त्यसो भइसकेपछि के भयो त? अल अफ the above. ल अनि एडिस भनेको कस्तो छ त? यो भनेको यसको ब्रिडिङ साइट कता हो? जहिले पनि स्ट्याग्नेन्ट हो वाटरमा है, बगिरहेको पानी होइन, जम्मिएको पानीमा ब्रिड गर्दो रहेछ भनेर बुझ्नुपर्छ। ल बुझ्नुभयो यसम्म? यसमा धेरै भन्ने कुरै छैन। एडिस एजेन्ट चाहिँ के को रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो यहाँबाट। ल meat is a poor source of अरे न्युट्रिसनको क्वेसन आयो। ल के मिटमा चाहिँ के को सोर्स कम हुन्छ?
Calcium sir.
को।
के को?
Vitamin B12.
जी।
क्याल्सियमको हुनुपर्छ।
क्याल्सियम हो नि, मिल्कहरूमा पो क्याल्सियम धेरै हुन्छ त, मिटमा हुँदैन है, कम हुन्छ, पुवर सोर्स। यो भनेको कहाँ पाइन्छ? Found in dairy products, leafy green vegetables. अब कुनै फोर्टिफाइड फुड छ भने त्यहाँ चाहिँ हुन सक्ने भयो फोर्टिफाइड फुड है। अब भिटामिन बी टुवेल्भमा भनेको चाहिँ अब भिटामिन बी टुवेल्भको चाहिँ अब मेजर सोर्स हो है मिट।
ठिक छ। फोस्फरस पनि हुने भयो, जिङ्क पनि हुने भयो। जिङ्कको काम के हुन्छ? इम्युनिटी र वुन्ड हिलिङको लागि काम गर्दो रहेछ भनेर बुझ्ने। भिटामिन B12 ले के गर्छ? नर्भ फङ्सनलाई राम्रो बनाउँछ, अल्सो प्रोड्युसेस रेड ब्लड। ल, प्रोडक्सन सेल्स नभनौँ, प्रोड्युस। ल, फोस्फरसले यो भनेको बोन हेल्थको लागि इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा हो है त। भन्दै गर्दाखेरि के को केमा युज के को मात्रै भन्न खोजेको। ल, अर्को क्वेसन हेरौँ। How many rooms are needed in good housing? यो इन्भाइरोमेन्ट हेल्थतिर आउँछ यो कुराहरू, हामी पढ्दैछौँ। भन्नु त।
5 rooms.
5 कि 8 हो सर, 8 5।
5.
भन्नु भन्नु।
8 sir.
यो क्वेसनले के भन्न खोजेको भने नि, जस्तो कि how many rooms are needed in good housing भनेर भन्यो होइन। गुड हाउसिङको लागि चाहिँ कम्तीमा कति चाहिन्छ त, अब बेस्ट चाहिँ के हुन्छ त भन्ने कुरा हो। अब धेरै हुँदाखेरि पनि अब गाह्रो हुनसक्छ। जस्तो कि के हो त यसको एन्सर भन्दाखेरि एन्सर चाहिँ 5 हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला है। जस्तो कि गुड हाउसिङ हुनको लागि के हुनुपर्छ त? एउटा कुरा के नेसेसरी हो?
एडेक्ट एरिया र करेक्ट रुम ठाउँ हुनु पर्यो।
प्रोपर भेन्टिलेसन चाहियो। अर्को हाइजिन र प्राइभेसीको कुराहरू हुने भयो हो। अब तपाईँहरूले एउटा कुरा के विचार गर्नु त होला त भन्दाखेरि यता यहाँ एउटा टेबल जस्तो बनाउनु है, नम्बर अफ रुम अनि पर्सन। ल, एउटा रुममा दुईजना मान्छेलाई फिट हुँदो रहेछ न्यूनतम एउटा रुम भयो भने। उल्टो चाहिँ भयो है, हुन चाहिँ यस्तो चाहिँ लेखौँ ल, पर्सन नम्बर अफ रुम। ल, भन्न सजिलो हुन्छ। एकजनालाई दुईटा रुम चाहिँदो रहेछ, ए सरी दुईजनालाई न्यूनतम एउटा रुम चाहिँदो रहेछ, तिनजनालाई दुईटा रुम, पाँचजनालाई तिनवटा रुम, सातजनालाई चारवटा रुम र 10जनाको लागि पाँचवटा रुम भन्ने कुरा छ है त। अब फर्दर रुमको लागि के अरे, अब फर्दर दुईजना मान्छे थपिए पछिको चाहिँ अर्को एडिसनल रुम चाहिन्छ है त। Additional 2 person per each further room. ल हो। अब अरू अरू पनि के के क्राइटेरियाहरू छ हुन चाहिँ।
सर,
अब हाइट अफ रुफ चाहिँ कति हुनुपर्छ त भन्ने कुरा
भनिदिनु न यसको।
कस्तो हो?
यो 43को सर।
भन्दैछु त होइन। अब एउटा घरको लागि न्यूनतम मिनिमम रुम कति चाहिँदो रहेछ?
5.
5, 5, 5 sir.
होइन, गुड हाउसिङको लागि पो 5वटा चाहियो त। For house minimum number of room भनेको चाहिँ दुईटा हुन्छ है। अब एउटैमा खाने, एउटैमा बस्ने अनि एउटैमा किचनहरू गर्ने त भएन नि त, दुईटा रुम चाहिन्छ है। एउटा किचनको लागि रुम, एउटा स्लिपिङ रुम चाहिँ चाहिन्छ, त्यो भएर दुईटा न्यूनतम, त्यसरी पनि बुझ्न सकिन्छ है प्र्याक्टिकल कुरा। अर्को हाइट अफ रुफ भनेको कति हुनुपर्छ?
10 to 25.
10 to 25.
कसरी त्यस्तो?
ल ठिक छ, 10 भन्दा माथि त हुन पायो, तर त्यो 10 to 25 पनि धेरै भयो है। 10 फिटभन्दा कम चाहिँ हुनु हुँदैन। तपाईँहरूले एउटा कुरा विचार गर्नुभएको छ, अब हुन त अब उता पश्चिमतिर अन्त अन्त त कस्तो थाहा भएन, तर हाम्रो घर गाउँतिर भएको घर र अनि उता काठमाडौँतिर चाहिँ अब भएको घर हेर्ने हो भने यहाँको 2 तला र उताको 3 तला एउटै जस्तो देखिन्छ। उताको काठमाडौँको 3 तला घर पनि त्यत्रो ठुलो चाहिँ देखिँदैन, किन?
त्यहाँको रुफ अलिक सानो हुन्छ सर।
कति हुन्छ? 8-7 गरेको पाइन्छ है, त्यही भएर सिलिङ फ्यानहरू पनि राखेको हुँदैन है त, सानो हुन्छ है, चलन नै त्यस्तै रहेछ त्यतातिर। तर 10 भन्दा कम चाहिँ हुनु हुँदैन भन्ने कुराहरू छ। अरू कुराको कारणले गर्दाखेरि भेन्टिलेसनदेखि लिएर अरू कुराहरूको लागि चाहिँ त्यो चाहिन्छ भन्ने कुरा हो। ल अनि विन्डो एरिया कति चाहिन्छ भन्दा, विन्डो एरिया भनेको भन्नु त भन्नु, 1/5 of floor area, floor एरियाको 1/5 पार्ट चाहिँ के हुनुपर्छ, विन्डो एरिया चाहिँ हुनैपर्छ। विन्डो प्लस डोर को एरिया चाहिँ 2/5 of floor area. Okay, यही कुरा विचार गर्नु ल। ल अरू क्वेसन हेरौँ। All of the following are indicators of air pollution except swelling index, suspended particles, SO2 concentration अनि McArdle's index भन्ने रहेछ। ल भन्नु भन्नु एकछिन छिटो,
एमसिआर इन्डेक्स।
त्यो लास्टको सर।
कस्तो रहेछ यो?
सर, एयरको मेजर गर्ने होला।
म्याकार्डेल्स भन्ने हो खासमा, तर एमसिआरडेल्स भन्ने पो भएछ त्यहाँ, म्याकार्डेल्स। ल ठिकै छ, यसलाई म एडिट गरेर पठाइदिन्छु। ल यो चाहिँ होइन, तर अरू चाहिँ हो है। अब यो जेसुकै भए पनि यो चाहिँ होइन भन्ने कुरा हो। यति माथिको चाहिँ हामीलाई थाहा हुनुपर्छ कम्तीमा पनि। जस्तो कि स्वेलिङ इन्डेक्स भनेको के मेजर गर्छ यसले थाहा छ? एयरमा डस्टको डिपोजिसन कति भएको छ त भन्ने कुरा चाहिँ गर्दो रहेछ। वास्तवमा सोइलको मेजर नगर्ने भएर डस्टको मेजर गर्ने भएको कारणले गर्दाखेरि मैले भन्न खोजेको हुन त एयर पोल्युसन कतिको छ भन्ने कुरा हेर्ने हो। अब एयरमा चाहिँ के चाहिँ छ त भन्दाखेरि डस्टको मात्रा कति छ त भन्ने कुरा चाहिँ केले हेर्दो रहेछ? Dust deposition on surface polluting air, त्यो भनेको स्वेलिङ इन्डेक्स रहेछ। सस्पेन्डेड पार्टिकल्स भनेको यो भनेको पनि के छ त भन्दाखेरि कति पार्टिकल्सहरू चाहिँ सस्पेन्ड भएको छ त भन्ने कुराहरू हुन्छ है त।
सोलिड।
अब यसले चाहिँ विशेष गरी अब रेस्पिरेटरी प्रब्लम्सहरू चाहिँ गरिरहेको हुन्छ। अनि SO2 कन्सन्ट्रेसनले sulphur dioxide level from industrial pollution, industrial pollution हुँदै गर्दाखेरि चाहिँ सल्फर डाइअक्साइडको लेभल कति छ त भन्ने कुरा SO2 concentration भनेर हेर्दो रहेछ। यो पनि एयर पोल्युसनकै लागि हो। ल ओके, ल ingestion of which of the following can result in ergotism. Ergotism भनेको के हो पहिलो कुरा त मलाई भन्नु त ल छिटो भन्नु भन्नु, केले गर्दा हुन्छ यो?
Option A.
Bajra, के हो यो बज्रा भन्ने?
सर, यो एउटा इन्डियन नेम हो। यसलाई प्रिलमा पनि भन्छ।
ल के बुझ्ने भन्दाखेरि ल ठिक छ ठिक छ। ल के बुझ्ने भन्दाखेरि बज्रा भनेको इन्डियन नेम हो, ल त्यो पनि राम्रै कुरा आयो कि। जस्तो कि के छ त भन्दाखेरि यो कुनै पनि ग्रेन्सहरू है, अन्नहरू कन्ज्युम गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के हुनसक्छ त भन्दाखेरि अल्कालोइड्स चाहिँ अब प्रोड्युस भएको हुनसक्छ। केले गर्दाखेरि त भन्दाखेरि फङ्गसले गर्दाखेरि। क्ल्याभिसेप्स पर्पुरिया भन्ने एउटा फङ्गसको के छ त भन्दाखेरि त्यहाँनिर प्रेजेन्स छ भने के हुँदो रहेछ? इर्गोटिजम हुँदो रहेछ हो। भनेपछि के भन्न मिल्यो? कज बाई क्ल्याभिसेप्स पर्पुरिया, ठिक छ। यो भनेको फङ्गस हो that कन्टामिनेट्स सर्टेन ग्रेन्सहरूलाई गर्दाखेरि। ल भनिसकेपछि एउटा के रहेछ त, यो बज्राले गर्दाखेरि हुँदो रहेछ भनेर बुझ्ने। अब यो केसरी दाल इन्टेक गर्दाखेरि के हुनसक्छ? लेथेरिजम हुनसक्छ, यो बुझ्ने है। ल ल यति कुरा हो। अब मेजको त्यस्तो यस्तो केही छैन। यो कुनै अल्फा टोक्सिन्सहरूले गर्दाखेरि कन्टामिनेट भएको हुनसक्छ, अल्फा टोक्सिन्सहरूले गर्दाखेरि कन्टामिनेटेड भनौँ। अब मस्टार्डको पनि त्यो स्पेसिफिक भएन है। यति कुराहरू रहेछ, विचार गरौँ है त। ल अर्को क्वेसन हेरौँ। Which is the first step of health care waste म्यानेजमेन्टलाई हामीले पढिसकेको छ। ल भन्नु त, question on the floor.
Collection and storage.
ल के चाहिँ
मिनिमाइजेसन।
फर्स्ट Stage भनेको कलेक्सन स्टोरेज हो।
Minimization sir.
हेल्थ केयर वेस्ट म्यानेजमेन्टको त नि हामीले पढेको त नि अस्ति होइन र, मिनिमाइजेसन होइन र। मिनिमाइज गर्नु भनेको के हो त? 3R principal apply हुन्छ नि यहाँ। रिड्युस वेस्ट एट सोर्स, सोर्समै चाहिँ वेस्ट गरौँ, कम गरौँ भन्ने तरिकाले मिनिमाइजेसनको कुराहरू गरिन्छ। ल ल मलाई यो कलर कोडिङको कुराहरू मलाई के भन्न सक्नुहुन्छ सेग्रिगेसनको बारेमा? कलर अफ बिन अनुसारको के के रहेछ ल भन्नु। रेडमा के राखिन्छ? ह्युमन एनाटोमिकल वेस्ट हो, इन्फेक्सियस, सार्प, हजार्डियस वेस्ट। ल नेक्स्ट भन्नु भन्नु खै त नेक्स्ट अर्को अब उसको कुन कुन छ भन्नु त?
Yellow sir, blue.
ब्लूमा नन बायोडिग्रेडेबल वेस्ट, नकुइने फोहोरहरू, प्लास्टिक जन्य कुराहरू। ग्रिनमा बायोडिग्रेडेबल, येल्लोमा मैले भन्ने मैले लेख्ने तपाईँहरू नबोल्ने, ल्याबोरेटरी वेस्ट। ब्ल्याकमा भनिदिनु त रेडियोएक्टिभ वेस्टहरू। ल ल हामीलाई के के थाहा छ त अनि यो मेथड चाहिँ जम्मा जम्मी कतिवटा हुन्छ भन्नु त?
पाँचवटा सर।
एउटा यो हो, 2 नम्बरमा यो, 3मा यो, 4मा यो ट्रान्सपोर्टेसन, अनि पाँचौँमा कुन छ भन्नु त अर्को? Waste minimization, segregation, collection storage, transportation, अनि वेस्टलाई के गर्नु पर्यो अब? ट्रिटमेन्ट एन्ड डिस्पोजल हो कि होइन? डिस्पोजलको कतिवटा मेथड छ अब?
छवटा।
6वटा, थाहा हुनुपर्छ है। ल अर्को क्वेसन हेरौँ। The most important prerequisite of a sanitary latrine is एकदम अत्यावश्यक कुरा के हो सेनिटरी ल्याट्रिनको लागि, लु भन्नु।
Water seal.
Water seal.
Water seal sir.
Sanitary latrine भन्ने बित्तिकै वाटर सिल ल्याट्रिन हो, वाटर सिल चाहिँ मस्ट भयो। मोस्ट सेनिटरी टाइप भनेको पनि के हो, कुन हो?
Water seal.
Water seal नै, वाटर सिल नै।
ल वाटर सिल ल्याट्रिन हो। अनि वाटर सिलको बारेमा अब के छ त, अब हामीले पढिसकेको छौँ छनलाई त। अब यस्तो यस्तो खालको अब कर्भ हुने भयो। अब यो कर्भ एरियामा चाहिँ के हुने भयो त, वाटर सिल चाहिँ, वाटर चाहिँ सिलको रूपमा बस्दो रहेछ। यसको लेन्थ कति हुन्छ?
2 cm।
ल 2 सेन्टिमिटर होइन त। टोटल भनेको चाहिँ 7.5 सेन्टिमिटर हुन्छ ट्र्यापको है। ल ओके। ल अब एडिक्वेट ड्रेनेज भनेको त क्लिनिङ पर्पोजको लागि चाहिन्छ। एडिक्वेट ड्रेनेज होइन, ड्रेनेज सिस्टम सरसफाइको लागि चाहियो, ए के अरे ड्रेन फेसिलिटी चाहियो। स्क्वाटिङ प्लेट भनेको अब यो भनेको माथि अब टपमा होस् भन्ने कुरा हो। Smooth slope of the pan भनेको चाहिँ यो के छ, यो स्मुथ स्लोपहरू कुनै नेसरी मोस्ट प्रिक्विजिट भन्ने बित्तिकै एकदम अत्यावश्यक भन्ने यो कुराहरू नै होइन है। ल यो सेनिटरी ल्याट्रिन चाहिँ के छ त, should not be located within 15 centimeter, 50 feet पिउने पानीको स्रोतको के अरे 15 मिटर, 15 सेन्टिमिटर, सरी सेन्टिमिटर भन्नु 15 मिटर है, झुकेर है मिस्टेक भएछ।
मिटर हुन्छ सर।
15 मिटर अथवा 50 फिटभन्दा कम चाहिँ हुनु हुँदैन भन्ने कुरा छ है त। ल अर्को क्वेसनमा जाउँ। The safe limit of fluoride content in water भनेको कति होला? सेफ लिमिट भन्ने बित्तिकै भन्नु।
0.5, 0.8,
B number sir.
0.5, 0.8,
ल 0.5 0.8 लिटर के अरे एमजी पर लिटर हो।
0.5 0।
फ्लोरिनको बारेमा हामीलाई के के थाहा छ? Most abundant mineral in nature भनेको कुन हो? फ्लोरिन रहेछ। यसको मेजर सोर्स के हो? पिउने पानी नै मेजर सोर्स है।
ड्रिङ्किङ पानी, वाटर।
अनि अर्को कुरा अदर सोर्स भनेको
Sea food.
Sea food.
Well.
अनि हाम्रो बोन्स र टिथमा चाहिँ, बोन्स र टिथमा 96% फ्लोरिन स्टोर हुन्छ। डिफिसियन्सी भयो भने के हुन्छ?
99.9।
एराउन्ड त्यति हो, 96। डेन्टल केरिज हुन्छ है डिफिसियन्सी भयो भने। एक्सेस भयो भने फ्लोरोसिस हुन्छ, अर्को समस्या आउँछ फेरि। ल अनि फ्लोरिन कन्टेन्ट चाहिँ कति हुन जरुरत छ? सेफ लिमिट त भन्यो, तर ठ्याक्क भन्नु पर्दाखेरि 0.5 mg per litre है। ड्रिङ्क वाटर यति चाहिँ हुनुपर्छ भन्ने कुरा। ल यो कुराहरू ख्याल गर्नु होला है। The effective size of sand in rapid sand filter भनेको कति होला?
0.5 mm।
0.5 mm।
0.5 हो। इफिसियन्ट फिल्ट्रेसनको लागि चाहिँ बेस्ट यही हुन्छ है, इफिसियन्ट फिल्ट्रेसनको लागि।
For efficient filtration. अनि स्लो स्यान्डमा
0.1 to 0.2।
0.2 0.
0.1 देखि 0.2।
ल, अनि ब्याक्टेरियल रिमुभल के हुन्छ भन्नु त?
नाइन सर, कुनको? स्लो स्यान्डको 99.9 अनि ऱ्यापिड स्यान्डको
99.9 देखि 99.99,
अनि ऱ्यापिडको चाहिँ 98.99।
98 देखि लिएर 99% हुँदो रहेछ है। यो कुराहरू पनि विचार गरौँ ल। ओके, ल स्लो स्यान्डले धेरै रिमुभ गर्दो रहेछ भन्ने कुरा बुझौँ न, एकदम धेरैभन्दा धेरै। ल, the most common cause of LBW baby is अरे लेग बिफोर विकेट।
प्रिम्याचुरिटी।
Premature.
के हो यो एलबिडब्लु भनेको?
कारण हुन्छ त्यो।
Low birth weight sir.
Low weight को मेजर कज के होला? Most common cause.
Prematurity.
ल, most common cause of LBW, यो पिडियातिर अझै मजाले पढ्नुहुन्छ पढ्नलाई चाहिँ। ल, मोस्ट कमन कज भनेको प्रिमेच्युरिटी रहेछ। प्रिमेच्युरिटी भन्ने बित्तिकै कस्तो हुन्छ? लेस देन 37 विक जेस्टेसन फेजलाई भनिन्छ है त।
हजुर,
एलबिडब्लु भन्ने बित्तिकै कति बुझिन्छ?
Low birth weight.
1
कति केजी कम, कति केजी भन्दा कम हुँदा
2.5, 2.5 less than.
5 भन्दा कम।
अथवा ग्राममा लेस देन 2500 ग्राम हो। ल ल ओके, ल अर्को क्वेसन हेरौँ। एनिमिया, अब पिआइएच होइन, प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन भनेको चाहिँ अब अरू अरू भयो, तर प्रिमेच्युरिटी है विशेष गरी चाहिँ। ल, यिनीहरू पनि हो भन्न चाहिँ। ल, अर्को क्वेसन हेरौँ। All of the following mechanisms of action are correct except अरे के होला यसको आन्सर भन्नु त?
कमल चक्की।
Sir, cervical member.
किन? ल, अब कन्डमको काम के हो त? प्रिभेन्ट सेफ के अरे prevents sperm from meeting the ovum. एक खालको के हो त भन्दाखेरि बेरियर मेथडको लागि अब यो बेरियर मेथडमा पर्यो यो, अब त्यसै यसको वर्किङ त्यो भयो। अनि आइयुडी भनेको फरेन बडी रियाक्सन हो, फरेन बडीसँग रियाक्ट हुन्छ, आइयुडी पो भएछ त अनि सिकै आइयुसिडी है। ल, फरेन बडी रियाक्सन भन्नाले के भन्न खोजेको? कपर आयनले के गर्छ? स्पर्मलाई के गर्दो रहेछ? टक्सिक हुँदो रहेछ, टक्सिक गराउँदो रहेछ है, टक्सिक हुँदो रहेछ जो स्पर्मको लागि किल गर्दो रहेछ भन्ने कुरा हो। ल, अब यो कन्डम भन्ने बित्तिकै दुईवटा कुरा सम्झिने, एउटा भनेको बेरियर मेथडमा पर्यो होइन, अर्को भनेको one and only
Male.
contraceptive device. मैले के भन्न आँटेँ होला? Device for STDs prevention, for STDs prevention.
STDs.
ल, ओसिपीले सप्रेस ओभुलेसन, ल सप्रेस गर्छ र के इनिबिट गर्छ? इनिबिट्स फर ल्युटिनाइजिङ हर्मोन र फोलिकुलर स्टिमुलेटिङ हर्मोनलाई इनिबिट गर्दो रहेछ। भने कमल चक्कीले चाहिँ के गर्छ त भन्दाखेरि सर्भाइकल म्युकस है, यो सरी है, यो अटो करेक्ट हुन्छ यो टाइप गर्दै गर्दा अनि मिस्टेक भइहाल्छ। ल, यसले चाहिँ के गर्छ? ओभम इम्प्लान्टेसनलाई डिले गर्ने हो है। ल, सर्भाइकल के अरे म्युकसलाई थिक्न बनाएर इम्प्लान्टेसन नै अब डिले गराउने मात्रै काम हो है यसले। ल, the complication of oral contraceptive are all except भनेको छ, के होला?
Diabetes mellitus.
Weight.
Diabetes mellitus हो ल एन्सर यही हो। ल अब विशेष गरी अब वेट गेन हुने कुराहरू हुँदो रहेछ होइन, हर्मोनल चेन्जेसहरू भइरहेको हुन्छ, वेट गेन हुन्छ, अनि एपिटाइट पनि इन्क्रिज हुन्छ। अब कोलेस्टेटिक जन्डिस यो रेयर हो है।
क्लिनिङ गराउन।
हजुर, पिलमा हुने इस्ट्रोजेनले के गर्छ? एफेक्ट्स लिभर फङ्सन है। ल अब हाइपरटेन्सनले ए के अरे हाइपरटेन्सन चाहिँ इस्ट्रोजेनले बिपी इन्क्रिज गर्छ है। भनेपछि डायबिटिज मेलाइटस चाहिँ हुन्न, के अरे होइन भन्ने कुरा कम्प्लिकेसन्स। ल अर्को क्वेसन हेरौँ। The particular way of life of society is A culture, B values, C custom, D tradition.
Culture sir. Culture, tradition.
Culture participate
Culture.
Culture, ल ओके, ल Very good.
Particular.
ल कल्चरलाई के भनिन्छ? संस्कृति भनिन्छ नेपालीमा। भ्यालुज भनेको मान्यता, के कुरा चाहिँ मान्नुपर्ने छ त? कस्टम रीतिरिवाज,
देशमा परम्परागत।
ट्रेडिसन परम्परा होइन। एक खालको चाहिँ अब एउटा कस्तो खालको बिलिफ्सहरू चाहिँ छ त, कस्तो खालको चाहिँ कस्टम बिहेभियरहरू अथवा कस्तो अब सामानहरू चाहिँ अब सेयर गर्छन् त, मेटेरियल अब्जेक्टहरू है। अब प्र्याक्टिस चाहिँ कस्तो छ त एउटा जिउने कुराहरू भनेको चाहिँ एउटा मेजर कुरा चाहिँ कल्चरले चाहिँ दर्शाउँदो रहेछ भने अब यो भ्यालुज भनेको चाहिँ अब आइडिया के अरे सोसाइटीमा चाहिँ अब के कस्तो छ त, एउटा वर्थ, एउटा जुन एउटा बिलिफको कुराहरू चाहिँ हुन्छ। कस्टम भनेको एउटा बिहेभियरको कुरा जनाउँछ यसले भने ट्रेडिसन भनेको चाहिँ अब कस्टम र बिलिफलाई चाहिँ अब एक जेनेरेसनबाट अर्को जेनेरेसनमा सक्सेसफुली चाहिँ अब ह्यान्डल गर्ने भनेको चाहिँ ट्रेडिसन हो। के के कुरा चाहिँ लेखौँ है त। यसलाई के भन्ने? Common practices followed by people. Values भनेको worth given to ideas and belief एउटा सोसाइटीमा। रीतिरिवाज भन्नाले
पुर्खा पुर्खीले मानेर आइरहेको त्यही देशमा।
ग्रुप, हजुर ल ग्रुप बिहेभियर अफ सोसाइटीलाई कस्टम भनिन्छ। एउटा सोसाइटीको चाहिँ बिहेभियर कस्तो छ त एज हेबिट है, हेबिट अफ इन्डिभिजुअल। अनि ट्रेडिसन चाहिँ फेरि के छ? Handing down of custom and belief. Custom अनि बिलिफ्सहरू चाहिँ के छ त भन्दाखेरि एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा सक्सेसिभली ह्यान्डल आउट गर्ने कुराहरू रहेछ है। जेनेरेसनमा ल यसरी विचार गर्नु पर्यो। ल यसमा बुझ्दै हुन्छ नि कि बोर भइरहेछ साथीहरू?
होइन सर, बुझिरहेछु।
No, sir.
ल ओके, ल question number 54, the dermatitis associated with dandruff is called.
Seborrheic dermatitis.
के भन्नु?
Seborrhea.
डेन्ड्रफसँग रिलेटेड कुरा भनेको सेबोरिया डर्माटाइटिस नै हुन्छ। स्किन डिजिजको कुरा आयो। अब यो चाहिँ स्किन डिजिज अब मेरो पोर्सन छिटै सकिँदैछ भने मैले पढाउँछु तपाईँहरूलाई, नत्र भए यो डर्माटोलोजी स्किन डिजिजको कुरा अनमोल सरले नै पढाउनुहुन्छ है। ल, most common type of dermatitis भनेको कुन हो?
Ectopic.
Atopic dermatitis.
Most common type. अब यो चाहिँ अब विशेष गरी अब बच्चाहरू इन्फेन्टहरूको अब यो तालुमा हुने सेबोरिया डर्माटाइटिस भनेर भनिन्छ है, त्यो कुराहरू छ। अब मोस्टली ओल्ड एजमा चाहिँ यो हुन्छ है, किन भन्दाखेरि चाहिँ ड्राई स्किन भइरहेको हुन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि। ल, अब यो भनेको चाहिँ के छ त भन्दाखेरि अब सेबोरिया डर्माटाइटिस भनेको चाहिँ एक्सेसिभ ओइलको प्रोडक्सन भयो भने यो कुराहरू छ। क्रेडल क्याप इन इन्फेन्ट्स, इन्फेन्ट्सहरूमा है त। ल, क्याप रिजनमा भनेको ल तालुमा। ल, अर्को क्वेसन हेरौँ। Measles vaccine is given by कुन रुट? ए के अरे, हो त, कुन रुटबाट? कहाँबाट?
सबक्युटेनियस।
Subcutaneous.
सबक्युटेनियस।
SC हो। ल
हजुर सर, एससी हो।
ल, अब एमआर नै दिने भयो मिजल्स रुबेला। त्यसै गरी जापानिज इन्सेफेलाइटिस। अनि इन्ट्राडर्मल कुन कुन दिन्छ? बिसिजी र
AP
एफआइपिभी।
हजुर।
इन्ट्रामस्कुलर खोइ त नि
बिपिटी।
PCB.
बिपिटी।
अकबरले के भन्न खोज्दै हुनुहुन्छ भन्नु त? माइक खोलेर चाहिँ हल्ला नबजाइदिउँ न यता। ल, इन्ट्रामस्कुलर चाहिँ के अरे कुन कुन दिइन्छ इन्ट्रामस्कुलरली?
KT.
पेन्टाभ्यालेन्ट,
टाइफोइड।
टाइफोइड,
हजुर।
पिसिभी। अनि इन्ट्राभेनस कुन दिइन्छ भन्नु त? आइभी ड्रग्सहरू नि होइन। ओरल्ली चाहिँ ओपिभी जसलाई सेबिन भनिन्छ, र अर्को भनेको रोटा।
ओपिभी।
सेबिन भनेको एकजना व्यक्तिको नामबाट भनेको है। ल, अनि अब यसको चाहिँ अब कति एङ्गलमा दिइन्छ भन्ने कुरा नि तपाईँहरूले बुझ्नुपर्छ है। सबक्युटेनियसली कति एङ्गलमा दिइन्छ?
45।
45.
कति डिग्रीमा?
45।
5।
हजुर।
इन्ट्राडर्मली 10 देखि 15 डिग्री, इन्ट्रामस्कुलर
90।
90, इन्ट्राभेनस
10देखि 15।
25देखि।
ओरल्ली
सर, इन्ट्राभेनस नि 10देखि 15 नै होइन सर?
इन्ट्राभेनस 25 हो।
ओके।
ओरल्ली चाहिँ फेरि पनि अलिकति यसलाई जस्टिफाई गर्छौँ हामी। The inflammation of stomach or gastric mucosa भनेको के रहेछ
ग्यास्ट्राइटिस।
Gastritis.
है? यो केले गर्दाखेरि हुन्छ त भन्दाखेरि अब इन्फेक्सन हुँदाखेरि है, केही पनि इन्फेक्सन अल्कोहलहरू युज भएको छ भने है,
इन्फेक्सन हुँदाखेरि या त एसिड पोजिटिभ हुँदाखेरि।
कुनै मेडिकेसनहरूले गर्दा पनि हुन्छ है त। ल, अनि स्टोमेटाइटिस भन्ने वर्ड के हो यो?
माउथको इन्फ्लामेसन।
माउथको इन्फ्लामेसन।
स्टोमकको होइन है। कोलाइटिस भनेको inflammation of
Large intestine.
Large intestine रहेछ। इन्टेराइटिस भनेको
Small intestine.
Small intestine.
ल, अर्को क्वेसन लिएर ल, bull neck appearance and croupy cough are features of खङखङ गरेर खोक्ने र बुल नेक है त, भ्यागुताको जस्तो त्यो घाँटी होइन, ती टाँसेको जस्तो हुन्छ नि, त्यो जोडिएको कि हाम्रो त अलिकति इलोङ्गेटेड छ नि त, त्यो के को हो? डिप्थेरिया है।
Diphtheria.
ल ओके, ल अब त्यस्तो हो भने मलाई यिनीहरूको मलाई यो एजेन्टको नाम भनिदिनु त, वुफिङ कफको एजेन्टको नाम भनिदिनु। खोइ त म सँगसँगै भन्नु न, मभन्दा छिटो भन्नुपर्ने। बर्डिटेला पर्टुसिस। मम्सको भन्नु त, मम्सको एजेन्टको नाम के हो? फेरेन्जाइटिस।
फेरेन्जाइटिस।
प्यारामिक्सो भाइरस होइन र?
हजुर।
ए प्यारामिक्सो भिरिडी भन्ने फ्यामिलीमा बिलोङ गर्छ है यो। ल टिटानसको?
Clostridium.
Clostridium tetani.
यो ल प्यारामिक्सो भनेको है। ल ओके, ल ठिक छ। मम्सको कमन यो हुने समस्या चाहिँ के हो त भन्दाखेरि प्यारोटिड ग्ल्यान्डको के हुन्छ? स्वेलिङ हुन्छ, स्वेलिङ अफ प्यारोटिड ग्ल्यान्ड। ल नेपालीमा केलाई के भन्छ है? सरी, भ्यागुते रोग भन्दो रहेछ केलाई?
डिप्थेरियालाई।
डिप्थेरिया। टिटानसलाई
धनुष
धनुष
टङ्कार।
टङ्कार। हाँडे रोग मम्स।
लहरे खोकी।
लहरे खोकी भन्छ।
लहरे।
सबैको नाम छ भन्ने छैन, अब कोभिडलाई कोभिडै भनिन्छ, एचआइभीलाई एचआइभी भनिन्छ होइन, तर कुनै कुनै किन यस्तो रेला गरेर यस्तो गर्नुहुन्छ? अकबर र प्रभाकरको चाहिँ एक्सेसिभ नोइज आइरहेको हुन्छ है।
हजुर।
साथीहरूलाई थाहा छ नि होइन, तर पनि गरिन्छ, त्यो कुराहरू चाहिँ गर्नु भएन है। ल pandemic influenza is caused by influenza type C, type D, type A, type B.
Type
ABCD के होला?
Type A, type
type.
type हो।
ल इन्फ्लुएन्जा टाइप ए है त, ठिक छ, यसलाई चाहिँ त्यस्तो भनिन्छ। अनि टाइप बीलाई सिजनल आउटब्रेक भनेर भनिन्छ। ल influenza type A cause चाहिँ यसलाई चाहिँ के पनि भन्छ? H1N1 भनेर भनिन्छ है। यसको चाहिँ म्याक्सिमम एन्टिजेनिक सिफ्ट हुन्छ कि धेरैवटा सिफ्ट चाहिँ भइरहेको छ है, जिनमा सिफ्ट भइरहेको रहेछ। ल यो कुरा थाहा पाइयो।
सर यो आउटब्रेक भनेको सर
ल अन्डर हजुर
यो आउटब्रेक भनेको एपिडेमिक एउटै एउटै हो, एपिडेमिक र आउटब्रेक।
त्यस्तो हो, आउटब्रेक भएपछि एपिडेमिक हुन्छ।
त्यसको
आउटब्रेक भयो एपिडेमिक इफेक्ट हो, एपिडेमिक हुनुभन्दा अगाडि आउटब्रेक हुन्छ। कहीँनिर चाहिँ अब एक्कासी धेरैवटा केस भेटिन्छ अनि एपिडेमिक हुन्छ कि।
हजुर।
हामी पछि पढ्छौँ। ल under department of health services there are dash divisions. कतिवटा डिभिजन हुन्छ होला?
5.
5 sir.
पाँचवटा।
फाइभवटा सर।
ल पाँचवटा डिभिजन। तपाईँहरूले के कुरा विचार गर्नुपर्छ थाहा छ? डिपार्टमेन्ट कतिवटा हुन्छ? डिएचएस को डिपार्टमेन्ट, ए के अरे सरी एमओएचपी को डिपार्टमेन्ट, जम्मा जम्मी कतिवटा डिपार्टमेन्ट छ? ल थाहा छैन हामीलाई। Department of health service, DHS, department of drug administration DDA र department of
Ayurveda.
Ayurveda and alternative medicine DM।
Alternate.
ल जम्मा जम्मी तिनवटा डिपार्टमेन्ट रहेछ। सेन्टर कतिवटा? पाँचवटा।
पाँचवटा।
सेक्सन
पाँचवटा।
सबै पाँचवटा। ल, डिभिजन पाँचवटा अरे। के के होला division? Family welfare division, management division, curative service division,
Sir.
nursing security division and scheme division. Nursing NSSD full form के हो भन्नु त?
के को भन्नुभयो sir? NS
Nursing and social security division है, NSSD, nursing and social security division. EDCD भनेको, इडिसिडीको लु तपाईँहरूले भन्नु त, फुल फर्म पनि सोध्ला नि। Epidemiology and disease control division भन्नु न, खै त थाहा हुनुपर्छ है।
Epidemiology.
ल, क्वेसन 60 हेरौँ ल। All of the services provided in PHC ORC except
Permanent sterilization.
permanent sterilization service. यो भनेको चाहिँ कुरै भएन, किनभने यो भनेको कुनै पनि हस्पिटल अथवा स्पेसलाइज्ड हेल्थ सेन्टरमा दिने कुरा भयो। यहाँ भनेको चाहिँ कसरी हुन्छ अब फ्यामिली प्लानिङ सर्भिसहरू प्रोभाइड गर्ने होइन, पिल्सहरू सप्लाई गर्ने, कन्डम्स इटिसी चाहिँ अब दिन्छ भने पिएनसीले के गर्छ? पिएनसी भनेको के हो फुल फर्म भन्नु त?
Postnatal care.
care,
Postnatal care.
ANC
antenatal care.
antenatal care, antenatal checkups for pregnant women. कतिवटा एएनसी भिजिट गर्नुपर्ने हुन्छ न्यूनतम?
8वटा।
आठवटा।
8वटा।
अनि PNC postnatal care for mother and newborns. ल भयो। एएनसी भिजिट भनेको न्यूनतम 8वटा, तर आइडियल भनेर भनौँ, स्ट्यान्डर्ड भन्यो भने चाहिँ 11वटा है। ल पिएनसी 4टा। ल हामी यो कुराहरू पढ्छौँ बिस्तारै।